तिम्रो मेरो मनमुटु सदा एक भई रम्न पाए, खोल्थे आफ्नो विरह मनको छेउमा बस्न आए।
स्वार्थी मान्छे पर पर हुँदै भाग्दछौ दूर जाई, आऊ झट्टै मृदुल सुखको भावना पोख्नलाई। नमन सम्पूर्णमा आदरणीय कविवर मुक्तिनाथ पोखरेलज्यूको कवि र कविता मन्दाक्रान्तामा रहेको छ र यसमा कविको भूमिकामा सरु बस्नेतज्यू हुनुहुन्छ र कविताको भूमिकामा म वार्तालाप रहेछ, अभ्यास गरेका छौँ।
सिर्जौला ती मृदुलपनका सिर्जनाका बिहानी, साँच्चै भन्छौ प्रिय यदि भने लेखौँला मै कहानी। तिम्रो मेरो मनमुटु सदा एक भई रम्न पाए, खोल्थे आफ्नो विरह मनको छेउमा बस्न आए।
स्वार्थी मान्छे पर पर हुँदै भाग्दछौ दूर जाई, आऊ झट्टै मृदुल सुखको भावना पोख्नलाई। सच्चा माया अधिक मनमा लाग्छ साह्रै, तथापि हुन्छौ टाढा किन किन तिमी प्रेमको मार्ग छाडी।
आए तिम्रो नजिक सुमुखी साथमै बस्नलाई, लेखौँ लाग्ने कलम र मसी बाहुलीले समाई। पाए तिम्रो अभिमत छिटै प्रेमले गदगदाई, डुब्थ्यौँ हामी मृदुल लयमा साथ साथै रमाई।
हाम्रो माया नियमित सधैँ एकतामा रमाओस्, नौलो एउटा कुसुम कलिका सिर्जनाले सजाओस्। आउन उड्दै विहग वनका झाङमा बस्नलाई, हेरुन् तारा ग्रह गण यतै प्रेमले मुस्कुराई।
हाम्रा नौला सलल सरिता झैँ भरौँ भावनाले, देखुन् सारा चर अचरवा स्वर्गको देवताले। लेखुन् भावी युवक युवती रङ्ग घोली कलाले, गाउन् हाम्रा मधुमिलन यो किन्नरी अप्सराले।
घुम्दा घुम्दै कतितिर कुद्यौँ आपसी मेल छोडी, धेरै टाढा पर पर भयौँ मित्रता भाव तोडी। छुट्ने छैनौँ निकट अब छौँ बस्दछौँ एक साथ, हाम्रो जोडी अमर छ सदा छुट्टिने छैन हात। हाम्रो जोडी अमर छ सदा छुट्टिने छैन हात, छुट्टिने छैन हात। सुमधुर वाचनको लागि र मलाई वाचनमा साथ दिनुभएकोमा सरु बस्नेत सरुज्यूलाई पनि हार्दिक आभार र आदरणीय मुक्ति पोखरेल गुरुवरप्रति पनि आभार र सम्पूर्णमा आभार। जदौ जय साहित्य जस्तो लाग्यो त्यस्तै क्रिया प्रतिक्रिया दिन नबिर्सिनुहोला।